नमस्ते। आजको यो एक्सप्लेनरमा हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, जापानी व्यावसायिक वातावरण र बीजेटी परीक्षाको लागि डेटा र चार्ट विश्लेषण गर्ने सीप। तपाई जापानिज कम्पनीमा काम गर्दै हुनुहुन्छ वा परीक्षा दिँदै हुनुहुन्छ भने यो सीप त नभई नहुने कुरा हो। ल, आज यसलाई अलि गहिराईमै बुझौँ है त। आज हामी मुख्यतया यी कुराहरू हेर्नेछौँ। 1. डेटा र यसको महत्व। 2. तीन मुख्य प्रकारका चार्टहरू। 3. ट्रेन्ड वा प्रवृत्ति बुझाउने शब्दावली। 4. कोर बिजनेस भोक्याबुलरी र 5. एकदमै उपयोगी वाक्य र तिनको व्यावहारिक प्रयोग। ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, डेटा र यसको महत्व। हेर्दाखेरि डेटा, जसलाई जापानीमा डेटा भनिन्छ, अङ्कहरूको सामान्य सङ्कलन जस्तो मात्र लाग्न सक्छ, होइन? तर वास्तवमा यो त्यति मात्र पक्कै होइन। जापानी कम्पनीहरूमा यो त पुरै बिजनेस कम्युनिकेसन र रणनीतिको मेरुदण्ड नै हो। सेल्स, खर्च, ग्राहक सङ्ख्यादेखि बजारको अवस्थासम्म एनालाइज गर्न यही डेटा चलाइन्छ। अर्थात् यो त सिङ्गो व्यवसाय बोल्ने भाषा हो। अब जब तपाईको हातमा कुनै रिपोर्ट पर्छ, सुरुमै अङ्कहरूतिर नदौडिनुहोस् है। यसका तीनवटा मुख्य स्टेप छन्। स्टेप 1, सबैभन्दा पहिले शीर्षक वा टाइटल पढ्ने। स्टेप 2, एक्स र वाई अक्षहरू अर्थात् एक्सिसहरू राम्ररी चेक गर्ने र स्टेप 3, समग्र ट्रेन्ड कता जाँदैछ भनेर पहिचान गर्ने। अङ्क हेर्नुभन्दा अगाडि यी कुरा बुझ्नुभयो भने पिक्चर एकदमै क्लियर हुन्छ। अगाडि बढौं खण्ड 2 तर्फ, मुख्य तीन प्रकारका चार्टहरू। जापानी बिजनेस रिपोर्टमा यी एकदमै धेरै प्रयोग हुन्छन्। सबैभन्दा पहिलो हो बार ग्राफ यानि बार चार्ट। यसलाई हामी बार चार्ट भनेर चिन्छौं। फरक फरक भ्याल्यु वा अवधिहरूबीच तुलना गर्नु पर्यो भने यो चार्ट एकदमै काम लाग्छ। ती फरक फरक बारहरू हेर्न साथ कुन धेरै, कुन थोरै भनेर ठ्याक्कै तुलना गर्न सकिन्छ। त्यसपछि आउँछ ओलेसेन ग्राफ अर्थात् लाइन चार्ट। लाइन चार्ट समयसँगै तथ्याङ्कमा कस्तो परिवर्तन आइरहेको छ वा बजारको ट्रेन्ड कस्तो छ भनेर देखाउन यो बेस्ट हुन्छ। महिना महिनाको वा वर्षै पछिको डाटा कसरी तलमाथि भइरहेको छ भनेर देखाउन पर्यो भने सिधै यही चार्ट सम्झिए हुन्छ। अनि तेस्रो महत्त्वपूर्ण चार्ट हो एन ग्राफ यानि पाई चार्ट, जसलाई हामी पाई चार्ट पनि भन्छौँ। यसले चाहिँ कुनै पनि सम्पूर्ण भागमध्ये प्रत्येक एलिमेन्टको प्रतिशत कति छ भनेर एकदमै राम्रोसँग देखाउँछ। जस्तै समग्र मार्केटमा हाम्रो कम्पनीको सेयर कति छ भनेर देखाउनु पर्यो भने जापानिज मिटिङहरूमा यो चार्टको प्रयोग व्यापक हुन्छ। अब लागौं खण्ड 3 तर्फ, प्रवृत्ति अर्थात् ट्रेन्ड सम्बन्धी आवश्यक शब्दावली। डेटा माथि जाँदैछ कि तल झर्दैछ, यो बुझाउने दुईवटा एकदमै कमन तर अपोजिट शब्दहरू छन्। माथि गइरहेको वा बढिरहेको ट्रेन्ड छ भने जापानीमा जोका सुरु भनिन्छ अनि यसको ठिक उल्टो तल झर्दै गरेको छ भने गेन्स्यो सुरु भनिन्छ। बीजेटी परीक्षा होस् या अफिसको रिपोर्ट, यी दुई शब्द त तपाईले बारम्बार सुन्नुहुनेछ। यही अपोजिट वर्डको कुरा गर्दा हाई र लो भ्याल्युलाई के भन्ने त? कुनै पनि डेटा सेटको सबैभन्दा ठूलो वा उच्च बिन्दुलाई साइकोची भनिन्छ र सबैभन्दा सानो वा कम बिन्दुलाई साइतेची भनिन्छ। एकदमै सिम्पल छ, हैन त? तर एउटा कुरा याद राख्नुहोस् है, डेटा सधैँ माथि तल मात्र गर्छ भन्ने छैन। कहिलेकाहीँ यो एकदमै फ्ल्याट वा एकनासको पनि हुन्छ। हो, यस्तो स्थिर अवस्थालाई बुझाउन जापानीमा एउटा गजबको शब्द छ, योकोबाई। यदि चार्टको लाइन सिधा तेर्सो गएको छ भने बुझ्नुहोस् त्यो योकोबाई हो। यो शब्द कर्पोरेट लेभलमा एकदमै धेरै प्रयोग हुन्छ। अब खण्ड 4 मा प्रवेश गरौँ, आवश्यक कोर व्यावसायिक शब्दावली। बीजेटी को लागि यो एकदमै महत्त्वपूर्ण छ। सुरुमा सामान्य तथ्याङ्क र अनुपातसँग सम्बन्धित केही शब्दहरू हेरौँ। थोके भनेको तथ्याङ्क वा स्ट्याटिस्टिक्स, वारिआई भनेको अनुपात, कोसेहीले संरचनात्मक प्रतिशत बुझाउँछ भने सूची भनेको संख्यात्मक मान हो। यी सुन्दा सामान्य लागे पनि बिजनेसमा एकदमै पावरफुल शब्द हुन्। त्यसैले यिनलाई कण्ठस्थ पार्नुभयो भने तपाईलाई धेरै फाइदा हुन्छ। अब सबैभन्दा क्रुसियल पोइन्ट है त, समयको आधारमा तुलना गर्ने शब्दहरू। जेनएनबी भनेको अघिल्लो वर्षको तुलनामा, जेनगेत्सुही भनेको अघिल्लो महिनाको तुलनामा, सुई ई भनेको प्रवृत्ति वा ट्रेन्ड र हेइकिन अर्थात् औसत। कर्पोरेट रिपोर्टिङमा यी शब्दहरू यति धेरै आउँछन् कि यिनीहरू बिना त सायद कुनै जापानिज बिजनेस मिटिङ नै पूरा हुँदैन होला। ल, अब हाम्रो अन्तिम र सबैभन्दा प्र्याक्टिकल खण्ड, उपयोगी वाक्य र तिनको प्रयोग।
यी शब्दहरूलाई वाक्यमा कसरी ढाल्ने त? यो एउटा एकदमै महत्त्वपूर्ण वाक्य हेरौँ। उरियागे वा जेन्नेन योरी जोका शितेइमासु। यसको ठ्याक्कै अर्थ हुन्छ बिक्री अघिल्लो वर्षको तुलनामा बढेको छ। यहाँ हेर्नुहोस् त, उरियागे अर्थात् बिक्री र अघि हामीले सिकेको जोका अर्थात् वृद्धिलाई कति न्याचुरल तरिकाले एउटै बिजनेस सेन्टेन्समा जोडिएको छ। अब अर्को उदाहरण हेरौँ। कोक्याकु सुवा गेन्सो खेको नि आरिमास, अर्थात् ग्राहक संख्या घट्दो प्रवृत्तिमा छ। तलतिर गइरहेको अवस्था देखाउन यो सेन्टेन्स एकदमै पर्फेक्ट छ। यहाँनिर खेको अर्थात् प्रवृत्ति भन्ने शब्दको प्रयोग र उच्चारणमा विशेष ध्यान दिनुहोला। यदि तपाईँ जापानी बिजनेस मिटिङमा कुनै चार्ट प्रेजेन्ट गर्दै हुनुहुन्छ भने सुरु गर्नको लागि योभन्दा राम्रो वाक्य अर्को हुनै सक्दैन। कोनो ग्राफ वा उरियागे नो सुई ओ शिमेस्तेइमास, जसको अर्थ हो यो ग्राफले बिक्रीको प्रवृत्ति देखाउँछ। यो बोल्न साथै मिटिङमा भएका सबैको ध्यान सिधै तपाईँको प्रेजेन्टेसनमा केन्द्रित हुन्छ। एकदमै प्रोफेसनल सुनिन्छ नि, हैन? एउटा भनाइ नै छ नि, डेटालाई विश्लेषण गर्दा समस्याहरू आफै स्पष्ट देखिन थाल्छन्। साँच्चै भन्नुपर्दा खालि नम्बरहरू मात्र हेरेर पुग्दैन, तपाईँको एनालाइसिसले बिजनेसका भित्री चुनौतीहरू, जसलाई जापानिजमा खदाई भनिन्छ, त्यसलाई पहिचान गर्न सकोस् र सुधारको बाटो देखाउन सकोस्। त्यसैले अन्त्यमा म के भन्छु भने तथ्याङ्क हेर्दा सधैँ आफैलाई यो प्रश्न सोध्ने बानी बसाल्नुहोस्, किन बढ्यो, किन घट्यो? डेटाको पछाडि लुकेका खास कारणहरू पत्ता लगाउनु नै त वास्तवमा बिजनेस एनालिसिसको अन्तिम लक्ष्य हो। के अब तपाईँ जापानी कम्पनीको रिपोर्टभित्र लुकेको कथा खोज्न तयार हुनुहुन्छ त? निरन्तर अभ्यास गर्दै जानुहोस्, तपाईँ पक्कै पनि यसमा पर्फेक्ट हुनुहुनेछ। यो एक्सप्लेनर हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।